हितोपदेशको किताबमा हामीले यस किसिमले मनन गर्दा गर्दै आज 15 अध्यायमा आइपुगेका छौँ र यदि जवान स्त्री र पुरुषहरूले समयमै यो किताबमा राम्रोसँग ध्यान दिएको खण्डमा उनीहरूको जीवन जिउने शैलीमा सुरुवातमै धेरै असल सकारात्मक परिवर्तन आउने थिए र धेरै वर्षहरू खेर जाने थिएनन्। कहिलेकाहीँ हामी देख्दछौँ, जब उमेर गइसकेपछि, होस आएपछि विश्वासी मित्रहरूले भन्छन्, के गर्ने, जवानीमै यस्तो कुरो थाहा पाएको भए मलाई कति राम्रो हुने थियो। त्यसकारण आज कतिपय क्रिस्चियन जवान जवानीहरूले मौका हुँदाहुँदै पनि त्यो मौकाको फाइदा उठाउन सकेको छैन। मेरो प्रार्थना छ, यो वचन सुन्ने जवान स्त्री पुरुष सबैले जवानी उमेरमै परमेश्वरको वचनले दिने ज्ञान अनि बुद्धि प्राप्त गरेर जीवनमा उन्नति, सफलता, शान्ति, आनन्द हात पार्न सक्नुभएको छ। आज हितोपदेश 15 अध्यायमा हामीले प्रवेश गर्दाखेरि मैले मेरो शीर्षकमा त्यहाँ देखेको छु, नम्रता, आदर, आनन्द र उन्नतिको सेरोफेरोमा त्यो अध्यायले हामीलाई धेरै कुराहरू बताएको छ। नम्रताबाट सुरु भएको जीवन आदरमा टुङ्गिने जस्तो त्यो अध्यायको स्ट्रक्चर नै हामी देख्दछौँ। त्यस किसिमले आउनुहोस्, हामी सिधै अब 15 अध्यायको 1 पदबाट सुरु गरौँ। नम्र जवाबले क्रोधलाई शान्त पार्छ, तर कठोर वचनले रिस उठाउँछ। बुद्धिमानको जिब्रोले ज्ञानको तारिफ गर्छ, तर मूर्खको मुखले मूर्खताकै ओइरो लाउँछ। सुरुमै नम्र जवाब र त्यसपछि बुद्धिमानको जिब्रो। तपाईँ र मेरो बोली अत्यन्त महत्त्वपूर्ण जीवनको पक्ष हो। र 4 पद पनि हेरौँ। निको पार्ने जिब्रो जीवनको रुख हो, तर छली जिब्रोले आत्मालाई आघात पुर्याउँछ। निको पार्ने जिब्रो, हेर्नुहोस्, तपाईँ र मेरो जिब्रोले मानिसलाई चङ्गाई पनि गर्न सक्दो रहेछ अथवा घाइते पनि बनाउन सक्छ। भनाइ नै छ नि, बरु हातले मुक्काले लगाएको चोट निको हुन्छ, तर जिब्रोले लगाएको चोट निको हुन गाह्रो पर्छ। त यदि यो जिब्रोले कसैलाई आघात पुर्याउँछ, घाइते बनाउन सक्छ भने निको पनि बनाउन सक्दो रहेछ। 7 पद हेरौँ। बुद्धिमानका ओठले ज्ञान फैलाउँछन्, मूर्खहरूको हृदय भने त्यस्तो हुँदैन। अनि त्यसलाई अझ तल 28 पदमा पनि त्यससँग सरोकार राखिएको छ। धर्मीको हृदयले जवाब दिन अघि त्यसलाई जोख्दछ, तर दुष्टको मुखले खराबी बकवाद गर्दछ। त यी विभिन्न पदहरूको विश्लेषण अनुसार तपाईँ र मेरो जिब्रोमा भयानक शक्ति छ। एउटा शक्ति कस्तो? क्रोधलाई शान्त पारिदिने। कोही मान्छे तपाईँको विरुद्धमा बम्केर आइरहेछ, तपाईँ मुसुक्क हाँस्नुभयो भने त्यो मान्छेले के गरौँ के गरौँ हुन्छ। म बेला बेला भन्ने गर्छु, तपाईँको शत्रुलाई निशस्त्र अथवा त्यसका हात हतियारहरूलाई निष्क्रिय बनाउनु छ भने मुस्काइदिनुहोस् न, हाँसिदिनुहोस् न। त्यो तँभन्दा म के भनेर उसले गाली गर्दैछ भनेदेखि तपाईँ हेरेर मुस्काइदिनुहोस्। त्यसपछि ऊ भित्रको आगो सल्किन्छ झन् बढी, अनि आफैले आफैलाई पोलेको उसलाई थाहा हुँदैन। त्यसै कारण नम्र जवाबले क्रोधलाई शान्त पार्छ, तर कठोर वचनले रिस उठाउँछ, नभएको रिस पनि उठाइदिन्छ। लोग्ने स्वास्नी बीचको समस्या पनि त्यही हो। मेरो आफ्नै समस्या, बुढीले केही कुरो राम्रोसँग सोधे हुन्छ, मैले यहाँ म पढ्नको लागि कता हुन्छ, खोइ के भनेको भने झर्केर बोले जस्तो भएपछि ल भनेर श्रीमतीको चित्त दुख्छ। तर नम्रताले केही कुरो नराम्रै व्यक्तिको पनि नम्र जवाब दिनुभयो भनेदेखि त्यो व्यक्तिको रिस शान्त हुन्छ भने, तर त्यस्तै प्रकारको वचन तपाईँले बोलेको खण्डमा नभएको रिस पनि उठेर आउँछ भने अर्कोतर्फ जीवनलाई चोट पुर्याउनको लागि, मानिसको जीवनमा घात गर्नको लागि वचन, विशेष गरी यो पारिवारिक जीवनमा मलाई बोल्न भन्न मन लाग्छ, छोराछोरीको जीवनमा, सानो बालकहरूको जीवनमा सन्डे स्कुलमा पढाउने सन्डे स्कुलका शिक्षकहरूले बच्चाहरूलाई बोल्ने बोली वचनमा भयानक ठुलो प्रभाव पार्न सक्छन्, अथवा डरलाग्दो प्रभाव अथवा जीवन दिने प्रभाव पार्न सक्छन्, बोलीको कारण, वचनको कारण। पछि हेर्दै जानेछौँ हितोपदेश, यस जिब्रोमा जीवन र मृत्युको शक्ति छ त्यो अरू व्यक्तिलाई। त्यसपछि अब म सधैँ यो व्यक्त गर्दै आएको छु कि तपाईँको आफ्नै जीवनमा तपाईँ कस्तो किसिमको फल कटनी गर्न चाहनुहुन्छ त्यो बिउ जिब्रोबाट निस्किन्छ। किसानले हातले बिउ छर्छ, तपाईँ र म मुखले बिउ छरिरहेका हुन्छौँ। तपाईँको भाषा कस्तो छ तपाईँको जीवन त्यस्तै हुन जानेछ। त्यसै कारण मित्र, तपाईँ मेरो जिब्रोलाई ध्यान दिनुहोस्। सफलता, उन्नति, प्रगतिको बाटोमा जानु चाहनुहुन्छ भने त्यस्तै भाषा बोल्नुहोस्। मानिसको जीवनमा उन्नति प्रगति भएको देख्न चाहनुहुन्छ भने त्यस्तै भाषा बोल्नुहोस्। हुन्छ, त्यो धेरै ठाउँमा उल्लेख भइसकेको कुरो हो, तरै पनि आज बिहान हामी फेरि हाम्रो जिब्रोलाई ख्याल गरौँ, भाषालाई ख्याल गरौँ र सकेसम्म आफ्नो जिब्रोलाई जीवनको लागि प्रयोग गरौँ, मृत्युको लागि होइन, निको पार्नको लागि प्रयोग गरौँ, घाइते बनाउनको लागि होइन। मानिसको जीवनमा औषधि प्रदान गर्नुहोस् तपाईँको जिब्रोबाट, विष होइन। विषकै कुरो, यो विषले भरिएको छ। याकुबको किताब हामी नयाँ नयाँ पढ्दाखेरि जिब्रो विषले भरिएको एउटा चञ्चल दुष्ट, त यसलाई नियन्त्रण गर्ने मान्छे सबै क्षेत्रमा शुद्ध हुन सक्छ, सिद्ध हुन सक्छ भनेको छ। त्यसपछि अर्को कुरो 3 पदमा के छ भने परमप्रभुको नजर सर्वत्र रहन्छ, दुष्ट र असल दुवैमाथि उहाँ नजर राख्नुहुन्छ। अर्थात् परमेश्वरले नदेख्ने कुनै कुरो छैन, परमेश्वरको नजरबाट केही कुरो लुकेको छैन। र यो नजर कस्तो भनेदेखि उहाँमा पक्षपात पनि छैन। उहाँले कसैलाई काखा र पाखा लगाउनुहुन्न, हरेकलाई उहाँ आआफ्नो काम अनुसारको प्रतिफल परमेश्वरले दिनुहुन्छ। सर्वत्र छ, दुष्ट र असल दुवैमाथि उहाँको नजर राख्नु छ। यो जसरी घाम, पानी, वर्षात सबैको लागि प्रभुले दिनुभएको छ, त्यो कुरो हामीले याद गर्नुपर्छ। कहिलेकाहीँ क्रिस्चियनहरूले यस्तो प्रकारले सोच्छन् कि हामीले ख्रिस्टलाई विश्वास गरेको कारण परमेश्वरले त क्रिस्चियनहरूलाई मात्रै प्रेम गर्नुहुन्छ, क्रिस्चियनलाई मात्रै सहायता गर्नुहुन्छ, अरू गैर क्रिस्चियनहरूलाई परमेश्वरले वास्ता गर्नुहुन्न जस्तो एउटा सोचाइ आउन सक्छ। होइन, परमेश्वरले सम्पूर्ण मानव जातिमाथि नजर गर्नुहुन्छ। हरेक मानिस परमेश्वरको नजरमा महत्त्वपूर्ण छ। यति मात्रै फरक, तपाईँ र मैले परमेश्वरको त्यो महान प्रेमलाई अनुभव गर्न सकेका छौँ, तर गैर क्रिस्चियन मित्रहरूले त्यो अनुभव गर्न सकेको छैन। यसको मतलब यो होइन कि परमेश्वर उहाँहरूको विरुद्धमा हुनुहुन्छ, होइन। परमेश्वर कहिले पनि मानिसको विरुद्धमा हुनुहुन्न। मानिसलाई परमेश्वरले, संसारलाई परमेश्वरले यति धेरै प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभएको छ। सारा दुष्ट होस् अथवा असल होस्, परमेश्वरले मानिसलाई प्रेम गर्नुहुन्छ। यसमा बाइबलीय कुनै शङ्का छैन। त परमेश्वरमा पक्षपात पनि छैन। मानिसले आफ्नो स्वतन्त्र इच्छाको सदुपयोग या दुरुपयोग गर्दाखेरि त्यस्ता भावनाहरू आउन सक्छन्, तर नत्र भनेदेखि परमेश्वरले सम्पूर्ण मानव जातिलाई प्रेम गर्नुहुन्छ। 5 पदमा हेरौँ, मूर्खले आफ्ना बुबाको अनुशासनलाई लत्याउँछ, तर सुधारलाई ध्यान दिनेले बुद्धिमानी देखाउँछ। अनुशासनको कुरो यहाँ गरिएको छ। त्यही कुरोलाई अब हामी तल पनि जोडेर हेरौँ 31 पदमा, जसले जीवन दिने हप्की सुन्छ त्यसले बुद्धिमानहरूका माझमा सङ्गत पाउँछ। अनुशासनलाई व्यवस्था गर्नेले आफैलाई घृणा गर्छ, तर सुधारलाई ध्यान दिनेले समशक्ति प्राप्त गर्छ। अनुशासन, आमा बाबुको अनुशासनमा नबस्ने छोराछोरीहरू अन्तिममा आफ्नो जीवनमा धेरै दुःख कष्ट निम्ताइरहेका हुन्छन्। त मूर्खले आफ्ना बाबुको अनुशासनलाई लत्याउँछ, अग्रजहरूको भनाइलाई लत्याउँछ, परमेश्वरले दिएका आज्ञाहरूलाई, सुझावहरूलाई उसले वास्ता गर्दैन, तर बुद्धिमानले अनुशासनलाई सिरोपर गर्छ। अनुशासित व्यक्ति नै जीवनमा अन्तिममा सफल व्यक्ति बन्दछ। तपाईँ र मेरो व्यक्तिगत जीवनमा यो अङ्ग्रेजी शब्द छ सेल्फ कन्ट्रोल, त्यसलाई के भन्छ? आत्मसंयम। सेल्फ कन्ट्रोलको कमी जब हामीमा हुन्छ, त्यो व्यक्तिलाई बढी अनुशासन चाहिन्छ। सेल्फ कन्ट्रोल, आफैलाई अनुशासनमा राख्न सक्ने व्यक्ति अवश्य पनि सुधारको बाटोमा जान सक्छ, तर नत्र अरूको सहायता चाहिन्छ। त्यति बेलामा सरसल्लाह, अरूको सहायता पनि हामीले खोज्नुपर्ने हुन्छ। बाबुआमाको सहायता, शिक्षकहरूको सहायता, अग्रजहरूको सहायता। यस किसिमले अनुशासन, मानिस किन सफल हुँदैन? अनुशासनको कमी, आत्मसंयमको कमी। रिस किन उठ्छ? आत्मसंयमको कमी। यो बोल्दोभन्दा पहिला सोच्न सक्दैन मूर्खले, किन? आत्मसंयम र अनुशासनको कमी। एउटा विद्वानले यसरी भनेको छ, यदि तपाईँ र म जीवनमा उन्नति गर्न चाहन्छौँ भनेदेखि अनुशासन बिना हुँदैन। र त्यो अनुशासनका खुड्किलाहरू चाहिँ सिँढी, अनुशासनको सिँढी चढ्दाखेरि पहिलो अनुशासनको सिँढी चाहिँ अल्छीपनाबाट मुक्त हुनु पर्यो। हुन त पछि तल पनि हामी हेर्नेछौँ। त्यसपछि जिब्रोको सही प्रयोग, अल्छेपना, त्यसपछि पहिलो अल्छेपना, दोस्रो ग्लटनी, ग्लटनी खन्चुवापन, खाएको खाए जति खाए नि कहिले नपुग्ने। अब भोज भतेर पार्टीमा जाँदाखेरि पनि थालमा त्यो पहाड जस्तै बनाएर ल्याउने, अनि घरमा पनि त्यो कहिल्यै पेट यत्रो भइसक्यो ठुलो, खाएको छ खाएको छ। अनि आज धेरै पटक मानिसहरूको मोटोपनको कारण पनि बढी खाएर नै हो। कसै कसैको त शारीरिक समस्या पनि हुनसक्छ, तर अधिकांश मोटोपन चाहिँ बढी खाएर। त अनुशासनको कमीले गर्दाखेरि मानिस अल्छे, खन्चुवा र त्यसपछि दुष्ट बोली अथवा खराब बोली, यी तिनवटा कुरामा तपाईँले आफैलाई अनुशासित बनाउनु भयो। अल्छीपना, ओहो मैले मेहनत गर्नुपर्छ भन्नुभयो। त्यसपछि होइन खानेकुरामा नियन्त्रण गर्नुपर्छ, मैले पाएँ भन्दैमा त्यो पेट फुट्ने गरी खानु हुँदैन। र त्यसपछि बोल्ने मौका पायो भने प्याच्च बोलेको बोले, दुष्ट बोली गर्नु भएन। तपाईँको पेट र अनुशासन र मेहनत र जिब्रो नियन्त्रण गर्नुभयो भने तपाईँको जीवन नियन्त्रण हुन सक्छ। तपाईँले चाहेको अनुसार जीवनलाई अगाडि लैजान सक्नुहुन्छ। अनुशासनको कमी। त्यसपछि 8 पदमा हामीले हेऱ्यो कि 8 पद हेरेको छ कि छैन, मैले हेरेको छैन। 8 देखि 12 पद। दुष्ट मानिसको बलिदान परमप्रभुको दृष्टिमा घृणित हुन्छ, तर इमानसँग चल्नेको प्रार्थनादेखि उहाँ प्रसन्न हुनुहुन्छ। दुष्ट मानिसको मार्ग परमप्रभुको दृष्टिमा घृणित हुन्छ, तर धार्मिकताको पछि लाग्नेहरूलाई उहाँ प्रेम गर्नुहुन्छ। आफ्नो मार्ग त्याग्नेले कठोर ताडना भोग्नुपर्छ, जसले सुधारलाई घृणा गर्छ त्यो मर्नेछ। मृत्यु र विनाश परमप्रभुको सामुन्ने, म बढी तल पुगेछु क्या, कहाँ पुगेछु म मेरो, ओके। मृत्यु र विनाश परमप्रभुको सामुन्ने खुलस्त छन् भने मानिसको हृदय झन कति खुलस्त होला। खिल्ली उडाउनेले सुधारलाई निको मान्दैन, त्यसले बुद्धिमानको सल्लाह लिँदैन। र 29 पदमा के रहेछ, मैले त्यहाँ लेखेर राखेको छु। परमप्रभु दुष्टदेखि टाढै रहनुहुन्छ, तर उहाँले धर्मीको प्रार्थना सुन्नुहुन्छ। ओके, मेरो मुख्य विषय चाहिँ परमेश्वरले कसको प्रार्थना सुन्नुहुन्छ, कस्तो खालको प्रार्थनाको सुनाइ हुन्छ। 8 पदमा दुष्ट मानिसको बलिदान परमप्रभुको दृष्टिमा घृणित हुन्छ, तर इमानसँग चल्नेको प्रार्थनादेखि उहाँ प्रसन्न हुनुहुन्छ। इमानदार, शुद्ध विवेक कायम राख्ने व्यक्ति, शुद्ध विचार कायम राख्ने व्यक्ति। आज धेरै क्रिस्चियनहरूले प्रार्थना गर्छन् जीवनमा, बिहान उठ्दा पनि प्रार्थना, दिउँसो पनि प्रार्थना, चर्चमा पनि प्रार्थना मिटिङ हुन्छ, घरमा पनि प्रार्थना, घरेलु सङ्गतिमा प्रार्थना, राति सुत्नुखेरि पनि प्रार्थना त गर्छन्, तर प्रार्थनाको जवाब चाहिँ आएको अनुभव गर्दैनन्। किन? कता कता उनीहरूको जीवनमा शुद्धता, शुद्ध विवेक, मानिससँगको सम्बन्ध र परमेश्वरसँगको सम्बन्ध, आफैसँगको सम्बन्ध, अनुशासनको कमीले गर्दाखेरि भित्र कता दुष्टता नै छ, बाहिर हेर्दाखेरि साह्रै धर्मी भई टोपल्छन्, हालेलुया भनेर मण्डलीमा बेसरी कराउँछन्, चिच्याउँछन्, घरमा आएपछि लोग्ने स्वास्नी तत र मम छाडा बोली बोल्छन्।
अनि हात उचालेर प्रशंसा मण्डलीमा गर्छन्, तर त्यही मण्डलीको छेउछाउ कता अगाडि पछाडि बसेको विश्वासीहरूसँग मनमा तितोपना राखेर हुन्छन्। ख्रिस्टियनहरूको बीचमा उनीहरू निकै स्वर्गकै स्वर्गदूत जस्तो व्यवहार गर्छन्, तर गैर क्रिस्चियन मित्रहरू छिमेकमा बसेकाहरूसँग एक किसिमको उनीहरूमा दुश्मनीको भावना हुन्छ। अनि कहाँबाट त्यो प्रार्थना सुनाइ हुन्छ? तपाईँको जीवनमा जबसम्म शुद्ध विवेक हृदय, भजनसङ्ग्रह 24 परमप्रभुको डाँडामा को उक्लन सक्छ? त्यही जसको हृदय शुद्ध छ र जसका हात निर्दोष छन्। आज धेरै मण्डलीहरूमा यस्ता कुराहरू ध्यानै दिइँदैन। अनि परमेश्वर वचन पढ, वचन पढ, प्रार्थना गर, उपवास बस, भेटी देऊ, दशांश देऊ, यति मात्रै सुनिन्छ। जीवनमा जबसम्म हाम्रो सोचाइमा शुद्धता आउँदैन, हृदयमा शुद्धता कायम हुँदैन, हृदयका भावनामा परमेश्वरीय प्रेमले काम गरेको छैन भनेदेखि त्यो विश्वासीको जीवनमा त्यो बलिदान घृणित हुन्छ परमेश्वरको नजरमा। कैनको जस्तो बलिदान होइन, शुद्ध हृदयबाट निस्केको बलिदान, शुद्ध विचारबाट निस्केका स्तुति प्रशंसाहरू त मानिसलाई अशुद्ध पार्ने। हिब्रूको किताबको 12 अध्यायमा पनि, रोमीमा पनि अपवित्र हामीलाई त्यो कुरोले पार्दछ जब हामी मानिससँगको सम्बन्धमा पतन हुन्छौँ अथवा मानिसलाई क्षमा दिन सक्दैनौँ। कुनै न कुनै मानिसलाई हामीले घृणा गरि नै रहेका हुन्छौँ। कोही न कोही मान्छे हुन्छ जसलाई हामीले मन पराइरहेको हुँदैनौँ, त्यसले द्वन्द्व उत्पादन गरिरहेको हुन्छ, रिस, त्यो क्षमा नदिएको अड्किरहेछ त्यो। त्यसले गर्दाखेरि जीवनमा पवित्र आत्माको त्यो प्रवाह बग्दैन। फेरि म भन्छु, दुष्ट मानिसको बलिदान परमप्रभुको दृष्टिमा घृणित हुन्छ, तर इमानसँग चल्नेको प्रार्थनादेखि उहाँ प्रसन्न हुनुहुन्छ। तपाईँको प्रार्थनाको जवाब यदि आउने हो भनेदेखि मित्रहरू, आफ्नो हृदय शुद्ध पार्नुहोस्। त्यहाँ कहिले पनि कुनै व्यक्तिप्रति दूषित भावना नहोस्। परमेश्वरसँग त ठिक छ, तपाईँ परमेश्वरलाई त अति प्रेम गर्नुहुन्छ, स्वर्ग जान मन छ, अब प्रभुले साथ गर्नुभएन भने हामी जीवन बर्बाद छ, त्यो त थाहा छ। तर मानिसलाई चाहिँ हामीले पक्रिरहेको हुन्छौँ, कहीँ न कहीँ कसै न कसैलाई मन नपरेको हुनाले हाम्रो जीवनमा त्यसले बन्धन अङ्कुश लगाइरहेको हुन्छ, शैतानले त्यसलाई समातिरहेको हुन्छ। तपाईँ अगाडि जान चाहनुहुन्छ, उसले तानिहाल्छ, किनभने त्यहाँ कोही न कोही व्यक्ति तपाईँको जीवनमा तपाईँले मन नपराएको छ। त त्यसको लागि अब पछि पनि यसमा आउनेछ, र अहिले छोटकरीमा भन्दाखेरि जीवनमा कुनै व्यक्तिलाई पनि मन नपराएर नबस्नुहोस्। यसको मतलब सबैलाई गएर अँगालो हालेर होइन, सबैसँग के भन्छ माया प्रेममा एकदमै घनिष्ठ सम्बन्ध, त्यो सम्भव हुँदैन। तर हाम्रो हृदयमा कहिले पनि कुनै व्यक्तिप्रति पनि खराब विचार हुनु हुँदैन। तपाईँलाई कोही व्यक्तिसँग रिस उठिरहेछ, त्यसलाई क्षमा दिन सक्नुहुन्न, त्यो सम्झिने बित्तिकै तपाईँलाई अशान्ति हुन्छ भने एउटा उपाय छ। म तपाईँलाई आफ्नो व्यक्तिगत अनुभव, त्यो व्यक्तिको लागि प्रार्थना गर्नुहोस्, आशिष दिनुहोस्, उसको भलाइ चाहनुहोस्। सुरुमा गाह्रो होला, तर भन्नुहोस्, प्रभु यो व्यक्ति मेरो विरुद्धमा बोल्नु नबोल्नु बोल्छ, यसले मेरो जीवनमा धेरै दुःख दिएको छ, तर म प्रार्थना गर्छु प्रभु यसलाई आशिष दिनुहोस्, यसको जीवनमा तपाईँ पनि काम गर्नुहोस्। उसको भलाइ तपाईँले चाहनुभयो भनेदेखि तपाईँको प्रार्थना स्वर्गसम्मै पुग्नेछन्, अर्थात् प्रभुले सुन्नुहुनेछ। ओके, मैले त्यहाँ समय बढी लिएछु। अनि 6 दोस्रो हामीले 12 समय पढ्यौँ, 13, 14, 15 पद पढौँ। अब त्यहाँ अर्को एउटा गजब राम्रो कुरो छ। आनन्दित हृदयले अनुहार प्रसन्न पार्छ, तर हृदयको पीरले आत्मालाई आघात पुर्याउँछ। आनन्दित हृदयले अनुहार प्रसन्न पार्छ, तर हृदयको पीरले आत्मालाई आघात पुर्याउँछ। विवेकशील हृदयले ज्ञानको खोजी गर्छ, तर मूर्खको मुखले मूर्खता नै रुचाउँछ। थिचोमिचोमा परेकाहरूका अवहेलित जीवन दिनहुँ दुःखको हुन्छ, तर आनन्दित हृदय सधैँ सुखी हुन्छ। आनन्दित हृदयले अनुहारमा पनि चमक, अनुहारमा मुस्कान। यदि तपाईँ कहिल्यै हाँस्न सक्नुहुन्न, मुस्काउन सक्नुहुन्छ, there is no smile on your face भनेपछि यहाँ समस्या छ। किनभनेदेखि यहाँ हृदयको आनन्दपनले हाम्रो अनुहारमा त्यो देखाइहाल्छ।
जे कुरो भित्र छ हाम्रो शारीरिक भाषाले त्यो बताउँछ। यो body language is a reflection of the condition of your heart. त त्यति मात्र होइन, त्यसको अर्को पनि पाटो हामी तल 30 पदमा हेरौँ। आनन्दित हृदयले अनुहार हँसिलो बनाउँछ भने अब अर्को 30 पदमा चाहिँ हँसिलो चेहराले हृदयलाई हर्षित तुल्याउँछ र शुभ समाचारले हड्डीलाई स्वस्थ पार्छ। हँसिलो चेहराले, हँसिलो अनुहारले हृदयलाई पनि खुसी पार्छ। अथवा आजको यो मनोवैज्ञानिकहरूले र चिकित्सकहरूले पत्ता लगाएको कुरो हो कि तपाईँको अनुहारमा मुस्कान छ भने त्यसले तपाईँको दिमागको नसाहरूलाई आनन्द आराम दिन्छ। यसरी म मुस्काएको छु भने यसले मेरो दिमागमा एक किसिमको तत्त्व उत्पादन गर्दैछ अनि त्यसले सारा शरीरलाई चङ्गाई गर्दछ अथवा शरीरलाई हल्का बनाउँछ मुस्कानले। तर त्यो चुक खाएको जस्तो, अमिलो खाएको जस्तो अनुहार गर्नु भने तपाईँको दिमाग पनि निचोडिएको हुन्छ, त्यहाँ त्यस्तै प्रकारको तितोपना उत्पादन गर्दछ तपाईँको विवेक के अरे दिमागका ती उत्पादन गर्ने स्थानहरूबाट, अनि सारा शरीरमा त्यसले एक किसिमको विष पैदा गर्दछ। यदि हृदयमा तपाईँको चोट छ भने पनि तपाईँ मुस्काउन थाल्नुहोस् न, हाँस्न थाल्नुहोस् न। आज तपाईँ यो यस्ता क्लबहरू छन् अथवा स्कुलहरू छन् जहाँ हाँस्दा हाँस्दै मानिसका रोगहरू निको भएका छन्। त्यस्ता गुरुहरू छन् जसले हाँसोको थेरापीबाट मानिसको रोग निको पार्न सक्छन्। त तपाईँ र मैले मुस्काउन, हाँस्न धेरै पैसा तिर्नु पर्दैन, तर मुस्काउन थाल्नु भने त्यसको धेरै फाइदा छ। एउटा कुरो त हृदयमा शान्ति छ भने त तपाईँको अनुहार आफै मुस्काइहाल्नुहुन्छ। दोस्रो कुरो, हृदयमा शान्ति छैन भने पनि तपाईँ एकदमै घोरिएर एकदमै पुरपुरोमा हात लगाएर यसो बस्नुभन्दा तपाईँ मुस्काउन थाल्नुहोस् आफ्नो परिवारसँग, साथीभाइहरूसँग, बाटोमा भेट्दाखेरि, यहाँसम्म कि तपाईँको शत्रुलाई पनि भेट्दाखेरि तपाईँले मुसुको मुस्काइदिनुहोस् न, त्यो मान्छे कहाँ जाउँ कहाँ जाउँ हुन्छ। हाँसोको शक्ति अथवा मुस्कानको शक्ति, प्रसन्न चेहराको शक्ति छ। त आनन्द यहाँ के भनेको छ 30 पदमा, हँसिलो चेहराले हृदयलाई हर्षित तुल्याउँछ र शुभ समाचारले हड्डीलाई स्वस्थ पार्छ। अब शुभ समाचार भनेको तपाईँको असल परिवारमा, साथीभाइमा, छरछिमेकमा राम्रो समाचारले तपाईँ खुसी हुनुहुन्छ। ओके, मेरो समय डाँडा काट्न थालेछ। 18 पदमा जाउँ अब हामी। गरम मिजाजको मानिसले कलह मचाउँछ, तर धैर्यवान मानिसले झैझगडा शान्त गराउँछ। गरम मिजाज, तुरन्तै रिसाउने मान्छे, त्यो त हामी सबैलाई थाहा भएकै कुरा हो। जो तुरन्तै रिसाउँछ त्यसको इज्जत हुँदैन, त्यो विफल हुन्छ, त्यसलाई मानिसले विश्वासै गर्दैनन्, त्योसँग कोही पनि काम गर्न चाहँदैन, सङ्गत गर्नै चाहँदैन। अर्को ठाउँमा भनेको छ कि यस्तो तुरन्तै रिसाउने मानिसको सङ्गत नगर्नु, किनभने भोलि गएर त्यसको बानी तिमीमा पनि आउन सक्छ। गरम मिजाजको रिस, म येशूलाई विश्वास गर्नु अगाडि धेरै रिस मभित्र लुकेको थियो अनि एउटा विस्फोटन हुन्थ्यो बेला बेलामा। तर ख्रिस्ट येशूमा आएपछि धेरै मेहनत गर्नु पर्यो। विवाह गरेपछि श्रीमतीले धेरै सहायता गर्यो मलाई मेरो रिसमाथि काबु पाउनको लागि। अब रिस त्यो व्यक्तिलाई आउँथ्यो जसको भित्र धेरै चोट परेको पनि हुनसक्छ, भित्र धेरै प्रकारको घाउ हुन सक्छन्। त्यो घाउलाई व्यक्त गर्ने थाहा नभएपछि अनि त्यो विस्फोटन हुन जान्छ। तर ख्रिस्ट येशूमा जीवन पाएको मानिसलाई पवित्र आत्माले हामीलाई चङ्गाइ दिनुहुन्छ, तर त्यसका साथसाथै हामीले मेहनत पनि गर्नुपर्छ, परिश्रम पनि। गरम मिजाज, तुरन्तै रिसाउने बानी छ भने तपाईँले याद गर्नुहोस्, तपाईँ अनादरको बाटोमा जाँदै हुनुहुन्छ। मानिसले इज्जत गर्ने छैन तपाईँलाई। विशेष गरी पब्लिक ठाउँमा तपाईँ रिसाउनु भयो भने सिद्धियो। र आफ्नो छोराछोरी, लोग्ने स्वास्नीसँग पनि बाहिर मानिसको सामनेमा तपाईँ रिसाउनु भयो भने तपाईँको परिवारकै इज्जत गयो र छोराछोरीले पनि तपाईँलाई पछि गएर इज्जत गर्न छोड्छन्। ओके, अब 19 पद अर्को एउटा कुरो माथि मैले छोइसकेको थिएँ, आएछ फेरि अर्को। अल्छेको बाटो काँडै काँडाले छेकेको हुन्छ, तर इमान्दारको मार्ग चाहिँ मूल बाटो हो। अल्छे मानिसले धेरै बहाना गर्छ, जसको कारण उसले भन्छ ओहो आज त यो भएन त्यो भएन, जसले गर्दाखेरि उसको बाटो काँडाले हुन्छ। जसै तपाईँको गाउँमा घर छ अनि घरको आँगन चारैतिर घाँसै घाँस उम्रेको छ। म भनौँ हामी जो अहिले यहाँ बसेका छौँ, मेरो सासु आमा यहाँ बस्नुहुन्थ्यो पहिला र छिमेकी पनि थिए। हामी यहाँ आउँदाखेरि त्यो बाटो हेर्दाखेरि हेर्नुहोस् बडो डर लाग्ने, मेरो श्रीमतीलाई सर्पको धेरै डर लाग्छ। अनि त्यो बाटो त्यो सडक नै हो, तर त्यो सडकमा घाँसहरू उम्रेर हिँड्न पनि गाह्रो हुन्थ्यो। दुईटा घर राम्रो, छिमेकीहरू राम्रै बाटो छ, तर त्यहाँ कसैले मेहनत गरेको थिएन। त्यसको बाटोमा काँडाहरू घाँसहरू, त्यहाँ जाँदाखेरि त्यो उजाड। तर मेरो श्रीमती यहाँ आएदेखि कहाँबाट के के हुन्छ त्यो विड्स मार्ने दबाईहरू ल्याएर आफैले गएर काटकुट, अहिले हेर्दाखेरि त्यो ठाउँ नै बेग्लै भइसक्यो। अलिकति मेहनत गर्दाखेरि तपाईँको बाटोमा हेर्दाखेरि रहर लाग्दो हुन्छ। मान्छे घरमा आउँदाखेरि ओहो तपाईँको घर त कति सफा हुन्छ। तर हामी त्यहाँ आउनुभन्दा 2000 कतिमा आउँदाखेरि त त्यो जङ्गल जस्तो देख्थ्यो यो ठाउँ। त्यस्तै प्रकारले दैनिक जीवन तपाईँको घर परिवारभित्र मेहनत गर्ने श्रीमती छ, स्त्री छ घरमा भनेदेखि उसको बेडरुमदेखि लिएर किचनदेखि लिएर घर आँगन सबै चटक्क हुन्छ। तर अल्छे स्त्री छ भनेदेखि त्यो लुगाहरू लथालिङ्गै गनाएको, किचनमा त्यस्तै, बाथरुममा त्यस्तै, अनि कोही पाहुना आएपछि आपत पर्छ त्यसपछि तपाईँहरूलाई यताको उता गर्दाखेरि। तर मेहनत गर्ने परिश्रम गर्ने व्यक्ति सफा सुग्घर हुन्छ। र त्यस्तै प्रकारले उसको आर्थिक कुराहरू पनि, त्यो मान्छे गरिब हुन्छ जो अल्छे छ, कारण काँडै काँडा छ उसमा, फल फल्नुको सट्टामा काँडा र सिउडी फलेको छ। मेहनत गर्नुहोस्, अनुशासित बन्नुहोस्, बिहानै उठ्नुहोस्। यदि तपाईँ 8-9 बजे उठ्नुहुन्छ भनेदेखि तपाईँ कहिले पनि धनी हुनुहुने छैन। 10 बजेसम्म उठ्ने मान्छे त पक्का गरिब हुनेछ। तर जो 4-5 बजे 6 बजेसम्मै उठेर मेहनत गर्छ, परिश्रम गर्छ नि, त्यसको जीवनमा उन्नति अवश्य आउनेछ। ओके, कहाँबाट कहाँ छ? अल्छेको बाटो काँडै काँडाले छेकेको हुन्छ, तर इमान्दारको मार्ग मूल बाटो, किनभने मेहनत गर्छ उसले, बाटो खाल्डा खुल्डी सबै राम्रोसँग बनाएको हुन्छ अनि हिँड्नको लागि सजिलो हुन्छ। सफलताको गन्तव्यमा पुग्न मेहनत गर्ने परिश्रम गर्ने मान्छेलाई सजिलो हुन्छ। तर अल्छे जहिले पनि विफल, गरिब, अनादर, रोग ब्याज सबै उसको बाटोमा उभिनेछन्। ओके, त्यसपछि बुद्धिमानी छोराले बाबुलाई हर्षित तुल्याउँछ, तर मूर्ख मानिसले आफ्नी आमालाई तुच्छ ठान्छ। यो घरिघरि दोहोरिरहेको मूर्ख छोरा कुपुत्रले आमा बाबुको बेइज्जत गर्दछ, तर बुद्धिमान मेहनत गर्ने परिश्रम गर्ने छोरा आमा बाबुको एउटा आदर अनि इज्जत हुन्छ। 21 पद र 21-22, समझ नभएको मानिस मूर्खतामा प्रसन्न रहन्छ, तर समझ शक्ति भएको मानिस सिधै आफ्नो लक्ष्यतिर बढ्छ। अब त्यो सजिलै बुझिरहन्छ। समझ भएको, बुझेको, ज्ञान बुद्धि भएको, ओहो म बिहान उठ्नुपर्छ कसैले भन्नु पर्दैन, मेरो बाटोमा घाँस उम्रेछ काट्नुपर्छ कसैले भन्नु पर्दैन, आफै अन्डरस्ट्यान्डिङ गरेर जब त्यो मान्छे अगाडि जान्छ त्यो आफ्नो लक्ष्य प्राप्त गर्नेछ। परामर्शको कमीले गर्दा योजनाहरू विफल हुन्छन्, तर धेरै परामर्शदाताहरूको कारण तिनीहरू सफल हुन्छन्। अथवा जीवनमा के गर्ने थाहा भएन मानिलिउँ तपाईँलाई, त त्यसपछि आफूभन्दा जानेको मानिस कहाँ गएर सल्लाह माग्नुहोस्। जब तपाईँ अरूको सल्लाह माग्नुहुन्छ, अरूको सल्लाहलाई विचार गर्नुहुन्छ, त्यसलाई लागू गर्नुहुन्छ भनेदेखि सफलता हात पार्नेछ। म एउटा गरिब व्यक्ति हुँ भने मैले अब गरिबीबाट छुटकारा पाउन गरिब कहाँ गएर सल्लाह माग्यो भने उसले के दिन सक्छ? तर जो हिजो अस्ति गरिब थियो आज ऊ सम्पन्न भएको छ भने मैले त्यो व्यक्ति कहाँ जानु पर्यो। ए बाबा, तपाईँ पनि त एकपटक म जस्तै गरिब परिवारमा जन्मेको गरिब हुनुहुन्थ्यो, आज तपाईँ सम्पन्न हुनुभयो, कसरी मलाई पनि सिकाउनुहोस् न भन्दाखेरि त्यहाँ धेरै राम्रा मान्छेहरू छन् जसले मद्दत गर्नेछन्। सल्लाह लिनुहोस्। आफूले नजानेका कुराहरू अरूबाट सिक्नुपर्छ। एउटा गरिबले अर्को गरिबसँग सल्लाह लिन गयो, गरिबीबाट कसरी उठ्ने भन्दाखेरि उसले भन्छ, आ सम्भव छैन, हामी यस्तै हो, बाबुबाजेदेखि गरिब, हामी गरिब, हाम्रो छोरा त गरिब हुन्छन् भनेर त्यस्तै सल्लाह पाउँछ। त आफूले केही कुरो गर्नु छ भने पहिला कसैले गरेको छ त्यो व्यक्तिसँग गएर सल्लाह लिन पर्दछ भन्न खोजेको कुरो हो।
अनि त्यसपछि ठिक समयमा उचित जवाब दिन पाउँदा मानिसलाई खुसी लाग्छ र ठिक समयमा बोलेको वचन कति असल हुन्छ। समयमै बोल्न पनि जान्नुपर्छ रहेछ मित्रहरू। बोल्ने ठाउँमा बोल्नुहोस्, बोल्ने समयमा बोल्नुहोस्, तर बेसमयमा बेठिक ठाउँमा नबोल्नुहोस्। जीवनको मार्गले बुद्धिमानलाई उँभोतिर डोर्याउँछ, त्यसले उसलाई उँधो पातालतिर जानदेखि जोगाउँछ। परमप्रभुले अहंकारी मानिसको घर भत्काइदिनुहुन्छ, तर विधवाको साँध सिमाना उहाँले अखण्ड राख्नुहुन्छ। यो अहंकारीको घर भत्काइदिनुहुन्छ भन्दाखेरि विनाश आउन अघि मानिसको हृदय घमण्डी हुन्छ भनेर धेरै ठाउँमा भनेको छ। त्यही भन्न खोजेको हो। विधवा भन्ने बित्तिकै नम्र कमजोर स्वभावको व्यक्ति, त्यसको सुरक्षा परमेश्वरले बचाउनु हुनेछ, दिनुहुनेछ। उसको साँध सीमा विधवालाई विशेष गरी आज पनि कतिपय यस्ता समाज छन्, विधवाको इज्जत हुँदैन, विधवाको सम्पत्ति पनि हुँदैन। हाम्रो समाजमा सुदूरपश्चिम नेपालमा कोही विधवा छ भने त्यसलाई राति आएर जस कसैलाई बिहा गर्न मन लागेको छ आएर त्यतिकै टिपेर लान सक्थ्यो। त्यहाँ कसैले, त्यहाँको समाजको नियम नै त्यस्तो, एउटा विधवा छ भनेदेखि त्यो विधवाको सुरक्षा, उसको ज्यानको सुरक्षा पनि छैन। जसले आएर राति उसलाई समातेर लग्यो उसले त्यसैसँग बिहा गर्नुपर्ने भने यहाँ परमेश्वरले विधवाको साँध सिमाना उहाँले अखण्ड राख्नुहुनेछ। परमेश्वर नम्रहरूको परमेश्वर, विधवाहरूको परमेश्वर, असहायहरूको परमेश्वर, अनाथहरूको परमेश्वर, थिचोमिचोमा परेकाहरूको परमेश्वर। त कहिले पनि अहंकारले चाहिँ अरूमाथि यस्तो किसिमको थिचोमिचो गर्छ, जसको कारण त्यसको विनाश। परमप्रभुले दुष्टका विचारहरूलाई घृणा गर्नुहुन्छ, तर शुद्ध मानिसका विचारहरूमा उहाँ प्रसन्न हुनुहुन्छ। अब त्यो कुरो छोडेर 27मा अर्को छ, लोभी मानिसले आफ्नो परिवारमा सङ्कष्ट ल्याउँछ। लोभले छोराछोरी, श्रीमती, श्रीमान अथवा जो धेरै लोभी छ त्यसले जीवनमा सङ्कष्ट ल्याउँछ, तर जसले घुसलाई घृणा गर्छ त्यो जिउनेछ। अथवा घुसको पनि परिणाम छ, लोभको पनि परिणाम छ। अब लोभको कारण खर्च गर्ने ठाउँमा खर्च गरेन भने दुःख आउनेछ, तर अर्कोपट्टि दुष्टताले, धूर्तताले घुस दिएर अनैतिक काम, भ्रष्टाचार गर्न खोजेको छ भने त्यसको पनि परिणाम नराम्रो नै हुनेछ। त्यसकारण घुसलाई घृणा गर्ने मान्छे पछिसम्म जिउनेछ। त्यसपछि 27 पदमा हामीले हेरिसक्यौँ। ओके, अन्तिममा हामीले सबै पदहरू हेर्छौँ। 33 पदमा अन्तिममा गएर अब परमप्रभुको भयले मानिसलाई बुद्धि सिकाउँछ र आदर पाउन अघि नम्रता आउँछ। सुरुबाटै हामीले सुरु गरेका थियौँ, नम्र वचन, नम्र बोलीले क्रोधलाई शान्त पार्छ र पछि आएर अन्तिममा आएर आदर पाउन अघि मानिस नम्र हुन्छ। त विनाश आउन अघि मानिसको हृदय घमण्डी हुन्छ भने आदर आउन अघि मानिसको हृदय नम्र हुन्छ। अब तपाईँ आफैलाई प्रश्न गर्नुहोस्, तपाईँ के चाहनुहुन्छ? विनाश चाहनुहुन्छ, आदर चाहनुहुन्छ? जो व्यक्ति नम्र छ त्यसलाई परमेश्वरले उठाउनुहुनेछ। त्यसै कारण याकुबले पनि पत्रुसले पनि भन्नुहुन्छ, आफैलाई परमप्रभुको शक्तिशाली बाहुली मुनि नम्र बनाऊ र उहाँले आफ्नो समयमा तिमीहरूलाई उचाल्नुहुनेछ। किनभने परमेश्वरले नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ, निगाह गर्नुहुन्छ, तर घमण्डीहरूको विरोध गर्नुहुन्छ। तपाईँ र मेरो हृदयमा अहङ्कारलाई ठाउँ दिनु हुँदैन। यो अहङ्कार फेरि कस्तो छ भने थाहै नपाई आउँदो रहेछ। क्रिस्चियनहरू जब प्रभुले धेरै आशिष दिनुभयो भने तपाईँलाई बिस्तारै बिस्तारै लाग्न सक्छ, ओहो म त अरू विश्वासीहरूभन्दा साह्रै राम्रो पो रहेछु क्या हो, प्रभुले मेरो प्रार्थना छिटै सुन्नुभयो। अहङ्कार। सेवकाईको क्षेत्रमा पास्टर प्रचारक तपाईँको सेवकाई राम्रो फल्दै फुल्दै जाँदैछ भनेदेखि तपाईँलाई एकदम ओहो म त केही रहेछु नि भन्नुभयो भने फेरि अहङ्कार। त हृदयलाई जहिले पनि नम्रताको अवस्थामा राख्नु, माझी राख्नुपर्छ। अहङ्कारको पापबाट पश्चाताप गरी नै राख्नुपर्छ। आफैलाई हामीले नम्र बनाउनु पर्यो, नत्र प्रभुले हामीलाई नम्र बनायो भने त साह्रै दुःख पाइन्छ। आफैलाई प्रभुको सामनेमा नम्र बनाउँदा हाम्रो जीवनमा आदर, इज्जत, सम्मान आउनेछ। यति भन्दै आज हामी हितोपदेश 15 अध्यायलाई यहीँ राख्छौँ। प्रभुले आजको दिन अथवा आजको रात यहाँहरू सबैको जीवनमा आशिषमय बनाउनु भएको होस्। जय मसीह।